दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले 16औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको यस फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद लेखक भने सुशील देवकोटा हुन्। सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रलाई संकल्प भुजेलले खिचेका हुन्। मिलन श्रेष्ठले सम्पादन गरेको चलचित्रमा शान्ति ठताल, सत्य स्वरूप र प्रकाश सपुतको सङ्गीत छ भने रामजी लामिछानेको नृत्य निर्देशन छ। हरिओम सिने मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुशील पोखरेलको लगानी रहेको छ। आरआर फिल्म्सले यो फिल्मलाई वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा ल्याएको थियो। हिजोबाट केही नेपाली फिल्म प्रदर्शन र विदेशी फिल्म पनि प्रदर्शनमा आएका कारणले गर्दाखेरि फिल्मले हिजो 33 सो पाएको थियो भने आज 10वटा सो बढेर 43वटा पुगेको छ। यो फिल्मले दर्शक र समीक्षकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। झन्डै 2 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालमा हिटको ट्याग प्राप्त गर्न 5 करोड कमाउनु पर्छ। चलचित्र विकास बोर्डको आँकडा अनुसार फिल्मले सुरुवाती 2 सातामा 1,39,286वटा टिकट बिक्री गरेर 3,86,01,291 रुपैयाँ 56 पैसाको ग्रस कमाई गरेको छ। हिजो आफ्नो प्रदर्शनको 15औं दिनमा फिल्मले 1.5 देखि 2 लाख हाराहारीको व्यापार गर्यो भने आज फिल्म 16औं दिनमा प्रदर्शन छ। फिल्मले आज 43वटा सो प्राप्त गरेको छ। त्यसैमाथि आज शनिबार सार्वजनिक बिदा पनि रहेको छ। चलचित्रले मर्निङको सोमा लगभग त बिहानीको सो 8:30बाट पहिलो सो प्राप्त गरेर सुरु गरेको छ। चलचित्रले 8:30बाट 12 बजेसम्म यानि कि 11:45 बजेसम्म भनौँ तत्कालीन समयसम्म मर्निङको सोमा प्राप्त गरेको सोमा कस्तो बुकिङ गरिरहेको छ र अकुपेन्सी कस्तो लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
12 बजे क्युएफएक्स भक्तपुरमा छ, यत्तिको भइरहेछ, राम्रो छ। सिटी सिनेमामा 9:30को सो यत्तिको भइरहेछ। 11:30मा वान सिनेमाज नयाँ बानेश्वरमा छ, दुईवटा मात्रै छ। एफक्यू सिनेमाजमा 11 बजेको सो यत्तिको भइरहेछ। 11:45मा क्युएफएक्स जलमा नारायणगढमा यत्तिको छ भने त्यसै गरी अर्को मर्निङको भनेको हाम्रो 11:30मा किर्तिपुर सिनेप्लेक्समा यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ 8:30मा बिग मुभिजमा यत्तिको भइरहेछ बिग मुभिजमा। 11 बजे छ म्याङ्गो जनज्योति सिनेमामा, दुईवटा मात्रै सोल्ड आउट छ, अरू रिजर्भमा। 10:45 क्युएफएक्स बुटवलमा छ, यत्तिको भइरहेछ क्युएफएक्स बुटवलमा। 8:45मा क्युएफएक्स सिनेमा सिजी मलमा यत्तिको छ भने 11:45मा सिजी मलमा यत्तिको भइरहेछ। 5वटा सोल्ड आउट, अरू रिजर्भमा छन्।
दर्शकगण, तपाईँले देखिसक्नुभयो फिल्मले मर्निङको सोमा केही हलमा 20 देखि 30%को पनि अकुपेन्सी लिएको छ भने ओभरअल अकुपेन्सी लगभग त 5 देखि 8%को लिएको छ। दिउँसो नर्मली पनि 10 देखि 15 र इभिनिङ र नाइट सोमा 15 देखि 20%को ओभरअल अकुपेन्सी लिँदै केही हलमा 50% माथिको पनि अकुपेन्सी फिल्मले लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले आज बक्स अफिसमा 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र परालको आगो हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।